Five. And we are live. एकचोटि म हेरिहाल्छु, am I live भनेर। ओके, म युट्युबको लिङ्क पनि पठाइदिन्छु, वेट है, रोक्ने। ओके, सो किन मिरर गराइरहेको छु? हेलो, फ्रिज किन? ओके, I'm testing है, I'm testing. एकपल्ट म टेस्ट गर्छु। ओके, हाई। मिरर गराइरहेको छ, वेट है, मेरो भिडियोलाई I to change सेटिङमा mirror. Hello, नै भएन। Okay guys, can confirm audio आइरहेछ कि नै? म चाहिँ टेस्ट गरिरहेको छु। सो मैले चाहिँ सुनिरहेको छु। सो च्याटमा चाहिँ त्यहाँ if you write something I will know. अनि I have invited guest will be joining soon. Okay, we two viewers. Okay, त्यो त्यहाँ लगाइदिउँ। त्यसपछि okay guys, can you confirm audio is clear? So कि नै? If you comment I will be able to see मजाले नै। यहाँ त मिरर यस यो स्ट्रिम प्लेटफर्मले चाहिँ मिरर गर्दो रहेछ क्यामेराले। एनिवेज, यहाँ क्यामेरा फ्लिप गर्दा छ कि लेफ्ट टु लेफ्टको राइट गराइदिएको छ। Don't mind that. So if you have, so अब you can drop च्याटमा, you can text अनि कमेन्टहरू ड्रप गर्नु and I will start taking questions. Hello hello, hi, hello Kaya, hi. Sorry Kaya अरे कायरा, म मेरो अडियो म म्युट गर्छु है। ओके, ठिक छ। मैले त्यो आफैले लाइभ चाहिँ रिप्ले गरिरहेको थिएँ, अडियो भिजुअल क्लियर छ कि नै भनेर। सो नै एक्ज्याक्टली को भ्युवर्स हो भनेर चाहिँ हेर्न मिल्दैन, बट you can C कतिजना भ्युवर्स चाहिँ छन् भनेर चाहिँ you can see the count त्यहाँ। सो there is that. को को छ भनेर चाहिँ हेर्न मिल्दैन as until and unless they engage with the chat. So त्यस्तो हुन्छ। Now you can start dropping stuff. म चाहिँ मेरो नोट खोल्छु अनि then we will start time travel रिलेटेडमा चाहिँ के के थियो, मैले के के भन्छु भनेको थिएँ। I have not planned. So if you drop questions impromptu, मैले I will just channel my thoughts and I will answer. मतलब आन्सर त के भनौँ, will have talk. Insta ग्रुपमा okay, I don't think Insta ग्रुपबाट anyone is joining. Time travel मैले त मसँग त केही छैन time travel related note. I am sorry, I forgot that. Okay, so आजको हामी के कुरा गर्थ्यौँ गर्ने भनेका छौँ भन्दा time travel. You have seen the thumbnail. त्यसपछि I was asked कि हामी के को बारेमा कुरा गरौँ भन्दा टाइम ट्राभल रिलेटेड थियोरिजहरू, फिक्सन्सहरू, त्यसपछि टाइम ट्राभल साइन्टिफिक कम्युनिटीमा टाइम ट्राभल रिलेटेड के के थट्सहरू छन्, त्यो कुरा। सो हामी चाहिँ त्यो हेर्छौँ। अनि I'm waiting for our guest. मैले चाहिँ गेस्टलाई एउटा इन्भिटेसन लिङ्क पठाएको थिएँ सो that he can, हामी टु एन्ड फ्रो इन्गेज गर्छौँ कन्भर्सेसनमा, अनि त्यसले गर्दाखेरि चाहिँ हामी च्याटबाट पनि उठाउँछौँ अनि हामी त्यसैबाट कन्भर्सेसन गर्छौँ भनेका थियौँ। So I'm waiting for the person. Okay, एउटा म I'm creating a poll. त्यो पोलको चाहिँ प्लिज आन्सर है। Do you think it is possible to travel in time? Yes, hardly, strictly no, hardly, kind of राखिदिउँ न यसमा। क्रिएट। ओके, सो एउटा पोल क्रिएट भएको छ। त्यो पोल चाहिँ मैले स्टार्ट गरिदिएको छु। If you can see, I think त्यो युट्युबमा पनि आउँछ, राइट? If I remember, त्यो युट्युबमा च्याटमा पनि आउँछ। प्लिज आन्सर that, अनि त्यसपछि we can continue from त्यहीँबाट, we can continue त्यहीँबाट नै। Insta group, I am not there on Instagram ग्रुपमा। देखाउँदैन पोल, देखाउँदैन। नो। के मेरो भिडियो ल्याग गरिरहेको छ? मेरो भिडियो ल्याग गरिरहेको छ। ओ नो, मैले त ख्यालै नगरेको रहेछु स्ट्रिममा यसरी ल्याग गरिरहेको छ भनेर। अनि okay, I'm going to stop the poll. केही नै देखिएन। So I'm hiding that. ठिक छ। Okay, you are here, so please अब कमेन्ट सेक्सनमा चाहिँ इन्गेज गर्नु होला। अनि I'm going to answer your questions. Okay, let's start. Let's start. Questions drop गर्नु च्याटमा and then we will start. मैले भन्दै थिएँ आज युट्युबमा, आजबाट युट्युबमा लाइभ हुन्छ अनि सेटअप चाहिँ मैले रेडी बनाउँछु आज, and we will be talking about particular topic for a day. Every single day हामी नयाँ टपिकमा ल्याउँछौँ। सो आज चाहिँ टाइम ट्राभल। हिजो टिकटकमा लाइभमा हामीले एभोल्युसनको बारेमा गरेका थियौँ। Wait, let me go live on TikTok as well. म टिकटकमा गेस्ट चाहिँ कसैलाई लिन्न, but I am going to call them here on YouTube. अनि हामी सँगसँगै जान्छौँ। Okay, please start in the chat. क्वेसन्सहरू ड्रप गर्नुहोस्। Comments. I can see we have viewers, but nothing engagement. Anyway, so let's start about time travel. Idea चाहिँ मैले केही समय पहिला भनेको थिएँ। टाइम ट्राभलको आइडिया चाहिँ कताबाट आउँछ भन्दाखेरि H.G. Wells, he is a very known fiction writer. H.G. वेल्सले चाहिँ टाइम ट्राभलको आइडिया चाहिँ स्टार्ट आफ्नो नोभलबाट गर्नुभएको थियो। नोभलको नाम हो the time machine. नोभलमा के हुन्छ भन्दाखेरि there is a character. त्यो क्यारेक्टर चाहिँ उसलाई चाहिँ डक्टर भनेर भन्छ। अनि त्यो डक्टरले चाहिँ आफ्नो तिनवटा साथीहरूलाई बोलाउँछ। अनि त्यो तिनवटा साथीहरूलाई चाहिँ एज अ गेस्ट बोलाउँछ फर अ पार्टी है। उसको एउटा आलिसान घर हुन्छ अनि घरमा चाहिँ basically there is a mirror है, मिरर एउटा लग्जरियस टाइपको मिरर छ। त्यो मिरर चाहिँ कहाँ छ भन्दाखेरि उसको एउटा स्पेसल कोठामा छ होइन। ओके, प्यारलली म टिकटक र युट्युबमा एकैचोटि जान्छु है।
लाइभ चाहिँ त्यसरी नै गरिरहेको छु। सो उसले चाहिँ साथीहरूलाई बोलाउँछ, they have wine, अनि उनीहरू एकछिनसम्म they have food and stuff. त्यसपछि चाहिँ उसले के भन्छ भन्दाखेरि, डक्टरले के भन्छ भन्दाखेरि, "I have something to show" भनेर भन्छ। त्यसपछि उसले के भन्छ, एउटा रुममा लिएर जान्छ, जुन रुममा त्यो ऐना राखेको थियो, मैले भन्थेँ एउटा स्पेसल ऐना, त्यसमा चाहिँ टाइम मेसिन छ। अनि त्यो टाइम मेसिनमा चाहिँ उसले त्यो एक्ज्याक्टली के हो सुरुमा भन्दैन। उसले त्यहाँ सुरुमा चाहिँ डिस्क्रिप्सन हेर्नु भने त्यो इन्भिजिबिलिटी मसिनको जस्तो छ कि। सो वेट, म टिकटकमा चाहिँ गेस्ट आज लिनेवाला छैन प्यानलमा because no, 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 no Kaira, we're not inviting anyone on panel. Disturb मात्र हुन्छ कि। I'm just going solo today. म आज कसैलाई पनि लिन्न and we are not inviting anybody. So flat single panel मात्रै। सो अब उसले चाहिँ त्यो मसिनको डिस्क्रिप्सन कस्तो गर्छ भन्दा त्यो इन्भिजिबिलिटी मसिन जस्तो छ कि। अनि त्यो इन्भिजिबिलिटी मसिनमा चाहिँ के हुन्छ भन्दा you go inside, अनि त्यो मसिन चाहिँ त्यो ऐनामा जान्छ। अनि त्यो ऐनामा गइसकेपछि त्यो मसिन त फिर्ता आउँछ, but you are not seen भनेर भन्छ। त्यो भनेको मतलब के भन्दा सुरुमा चाहिँ इन्भिजिबिलिटीतिरको त्यो डेपिक्सन चाहिँ आउँछ कि। भनेको मतलब के भन्दाखेरि त्यो मसिनमा छिरेपछि इन्भिजिबल भइन्छ जस्तो कुरा गरिदिन्छ कि उसले। अनि त्यसपछि साँच्चै इन्भिजिबल हुन्छ भनेर साथीहरूले सोध्छ। अनि त्यसपछि त्यो मेसिनहरू, अनि त्यसपछि उनीहरूले क्वेसन सोध्छन् होइन, यो कसरी बनाइस्, यो ह्यान्डलले के गर्छ, यो डायलहरू के के हो, यो उसले उनीहरूले सोध्छन् होइन। अनि सोधिसकेपछि प्लिज यता युट्युबको च्याटमा आऊ, टिकटककोमा होइन, युट्युबकोमा। अनि त्यसपछि के भन्छ भन्दाखेरि उसले चाहिँ त्यो क्वेसनहरूको आन्सरहरू गरिरहेको छ। सो मिल्छ युट्युबको च्याटमा त्यो, I think subscribers only मात्र भएर होला, सब्सक्राइबर्स अन्ली भयो भने सब्सक्राइबर्सले मात्र पाउँछ। कायराले चाहिँ गरिरहेको छ युट्युबमा कमेन्ट। एनिवेज, म कन्टिन्यू गर्छु। सो उसले चाहिँ एक्सप्लेन गर्छ, क्वेसनहरूको आन्सर गर्छ। अनि त्यसपछि ल डेमो देखा भन्छ, एउटा डेमो देखाउँछ उसले, मेसिनलाई अन गर्छ होइन, त्यो मेसिन ऐनाबाट स्वाट्ट जान्छ होइन, त्यो इफेक्ट हुन्छ कि रिपल, ऐनामा रिपल देखिने होला, त्यो इफेक्ट आउँछ। अनि त्यसपछि उसले चाहिँ अनि त्यो मसिनभित्र जान्छ, त्यो मसिन फिर्ता आउँछ। अनि एकछिनपछि त्यो मान्छे आउँछ कि, त्यो सुरुमा चाहिँ इन्भिजिबल भए जस्तो देखिन्छ कि होइन। अनि त्यसपछि वेट है, don't so. So अब त्यसपछि चाहिँ के हुन्छ भन्दाखेरि अरूले चाहिँ अचम्म मान्छन्। अनि त्यसपछि त्यो मसिनहरू देखाइसकेपछि अनि त्यसपछि साथीहरू जान्छन्। अनि त्यति बेला बल्ल रिभिल हामीलाई के रिभिल हुन्छ भन्दा त्यो टाइम मेसिन हो भनेर रिभिल हुन्छ। त्यो टाइम मेसिन किन बनायो भन्दाखेरि उसको एउटा लभर हुन्छ, त्यो लभरलाई चाहिँ एउटा ग्याङले गोली हानेर मारेको हुन्छ क्रिसमसको डेमा, ओके। अनि त्यो पार्टी के को पार्टी थियो? क्रिसमसको पार्टी थियो। अनि सो उसले चाहिँ त्यही क्रिसमसको जुन पार्टीमा साथीहरूलाई बोलाएको थियो त्यो पार्टीमा चाहिँ उसले अब के भन्छ भन्दाखेरि यो मेसिन मैले बनाएँ, अब I'm going to travel into past, त म टाइम ट्राभल गर्छु, पास्टमा जान्छु, अनि त्यो इभेन्टलाई हुनबाट म रोक्छु भनेर भन्छ। हो, ऊ जान्छ, मसिन अन गर्छ, पास्टमा जान्छ। अनि उसले चाहिँ के गर्छ भन्दा अब उसलाई थाहा छ कि के के हुनेवाला छ भनेर उसलाई थाहा छ होइन, उसको दिमागमा चाहिँ त्यो मेमोरी सबै बारम्बार प्ले भइरहेको हुनाले उसलाई चाहिँ थाहा छ होइन। अनि उसले चाहिँ के गर्छ भन्दाखेरि केही मोडिफिकेसन्सहरू गर्छ उसको प्लानिङमा, त्यो केटीसँग जुन डेटको प्लान थियो त्यो उसमा चाहिँ केही मोडिफिकेसनहरू गर्छ। अनि त्यो मोडिफिकेसन गरिसकेपछि चाहिँ they meet at that hotel. अनि त्यो होटेलमा भेट भएर ठ्याक्क उनीहरू होटेल मतलब नट त्यो बेड लजवाला होटेल है, त्यो गेस्ट हाउस जस्तो होइन कि रेस्टुरेन्टवाला होटेल, ओके। सो उनीहरू त्यो रेस्टुरेन्टभित्र जाने बेलामा चाहिँ एउटा ठग आउँछ, ग्याङ आउँछ, अनि उनीहरूले चाहिँ फर सम रिजन त्यो केटीलाई गोली हानिदिन्छ होइन।
त्यसले त्यो इभेन्टलाई प्रिभेन्ट गर्न खोजिरहेको थियो, तर त्यो इभेन्ट भयो। फेरि ऊ टाइम मेसिनमा जान्छ, किनभने टाइम मेसिन अब त उसको घरमा छ, होइन? उस त पास्टमा फ्युचर, सरी, ऊ फ्युचरबाट पास्टमा आएर त्यो इभेन्टलाई चेन्ज गर्न खोजिरहेको थियो। त्यो मसिन त उसको घरमै छ। ऊ घर जान्छ, फेरि केही मिनट्स अगाडिकोमा जान्छ। त्यसपछि त्यो बारम्बार उसले चाहिँ यो कुरा चाहिँ रिपिट गराइरहेको छ। उसले यो इभेन्टलाई चाहिँ कसरी हो उसले प्रिभेन्ट गर्न खोजिरहेको छ। तर के हुन्छ भन्दाखेरि जति गर्दाखेरि पनि त्यो इभेन्ट चाहिँ भएको भए, बारम्बार भएको भए भएको भए मात्र भइरहेको छ। अनि त्यसपछि उसले चाहिँ के सोध्छ भन्दाखेरि, होइन, म केही मिनट होइन, म केही आवर्स पहिला जान्छु भन्छ। अनि आवर्स पहिला जान्छ। आवर्स पहिला गएर पनि उसले बारम्बार त्यो इभेन्टलाई चेन्ज गर्न खोजिरहेको छ, हुँदै हुँदैन। त्यसपछि उसले के रियलाइज गर्छ भन्दा यो इभेन्ट चेन्ज हुनेवाला छैन, this is how it is supposed to happen भनेर उसले चाहिँ बुझ्छ। त्यसपछि ऊ फ्युचरमा आउँछ, भनेको ऊ जुन टाइमबाट उसले स्टार्ट गरेर ब्याकमा गएको थियो नि, हो त्यो टाइममा आउँछ। त्यति बेला उसले चाहिँ आफ्नो डायरीमा नोटहरू गर्छ, के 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 भयो, के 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 हुँदो रहेछ टाइम ट्राभल गर्दाखेरि। उसले आफ्नो फिजियोलोजिकल, अब because he's a doctor, उसले आफ्नो फिजियोलोजिकल चेन्जेसहरू के भयो कि त्यो सबै स्टडी गर्छ आफ्नो, होइन? अनि त्यसपछि उसले के गर्छ भन्दाखेरि, ओके फाइन, पास्टमा त मेरो जे हुनु थियो त्यो भइसक्यो, what is my future, मेरो फ्युचर चाहिँ के हुन्छ त नि भनेर उसले चाहिँ फ्युचरमा जान्छ। सो 2045को टाइममा आउँछ। 2045को टाइममा आइपुग्दाखेरि चाहिँ त्यति बेला मुनमा अमेरिकाले, चाइनाले, रसियाले लुनार बेस बनाइसकेका हुन्छन्, यी तिनवटा कन्ट्रीले। सो त्यो तिनवटा कन्ट्रीले लुनार बेस, मुनमा चाहिँ लुनार बेस, त्यो पनि not only habitat होला, मिलिटरी बेसहरू पनि बनाइसकेका हुन्छ कि। सो अब त्यहाँ चाहिँ के हुन्छ भन्दाखेरि त्यो माइनिङ गरेर बाटो बनाउने बेलामा क्यालकुलेसन एरर हुन्छ। त्यो क्यालकुलेसन एररले गर्दा डेटोनेसन जुन, सरी, जुन अमाउन्टमा हुनुपर्ने हो नि, जस्तै यति टन अथवा यति किलो टनवाला जुन एउटा क्यालकुलेसन निकालिन्छ हो, त्यो क्यालकुलेसन चाहिँ एरर भएर बढी एक्सप्लोसिभ युज भएछ, अनि सरी, एक्सप्लोजन चाहिँ धेरै ठुलो भयो। अनि मुन लिटरली टुक्रा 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 हो। अब टुक्रा टुक्रा भनेको यस्तो सानो सानो, very big chunk of rock, त्यो चाहिँ अब पृथ्वीतिर खस्न थाल्छ, होइन? अनि त्यहाँ चाहिँ केअस मचिरहेको छ। ऊ ठ्याक्क त्यस्तो मोमेन्टमा आउँछ जब मुन चाहिँ लुनार बेसबाट खसिरहेको छ। एउटा एली, एउटा बाटोको गल्ली हुन्छ नि, हो त्यस्तो गल्लीमा चाहिँ ठ्याक्क उसको टाइम मेसिन अपियर हुन्छ। अनि त्यसपछि ऊ निस्किन्छ। अनि त्यहाँ चाहिँ केअस भइरहेको हुन्छ क्या, मान्छेहरू भागा भाग भएर हुन्छन्। ठ्याक्क त्यो बेला पुलिस आउँछन्। पुलिस सोध्छ के भयो भनेर, देख्दैनस् त नि, त्यहाँ चन्द्रमा खसिरहेको भन्छ। अनि त्यसपछि त्यो भाग्छ, होइन? अनि भाग्छ, टाइम मेसिनमा जान्छ। तर टाइम मेसिनको उसले त्यो ढोका, अब because उसले टाइम मेसिन स्टार्ट गरेन चाहिँ उसको वरिपरि एउटा सिल्ड जस्तो बनिदिन्छ। त्यो सिल्ड चाहिँ कम्प्लिटली ठ्याक्क क्लोज हुनुभन्दा अगाडि ठ्याक्क ढुङ्गाले थिचिदिन्छ क्या। अनि त्यसमा चाहिँ उसको शरीरमा पर्छ। अनि उसको हात चाहिँ ठ्याक्क यस्तो ह्यान्डलमा परेको हुन्छ। त्यो ह्यान्डलले चाहिँ के भन्दा यो कुन इयरमा लाने भन्ने त्यो डायल हुन्छ हो, त्यो डायल चाहिँ च्वाट्टै तल जान्छ क्या, त्यो ह्यान्डल नै तल जान्छ। त्यसपछि अब त्यो टाइम मेसिन स्टार्ट भइसक्यो। अब टाइम मेसिन त फ्युचरमा जान लाग्छ, झन् फ्युचरमा, झन् फ्युचरमा। ऊ जान लाग्थ्यो पास्टमा आफ्नो टाइममा, तर के भयो, झन् फ्युचरमा जान लाग्यो। फ्युचरमा कति गयो भन्दा 2 लाख वर्षपछि गयो, होइन? 2000 यस्तै यस्तै गएर 45 यस्तै समथिङमा आउँछ। अनि त्यति बेला चाहिँ के भइसकेको हुन्छ भन्दाखेरि अब त्यहाँ एन्टायर सिभिलाइजेसन नै अर्कै भइसकेको छ। मान्छेहरूको एकदमै के अरे फ्युचरमा फर्म चाहिँ के हुन्छ भन्दाखेरि मान्छेहरू चाहिँ यस्तो कुप्री परेको साना, अनि त्यसपछि उनीहरू चाहिँ जसरी मुसाहरू दुलामा बस्छन् त्यसरी चाहिँ मान्छेहरू दुलामा बस्ने खालका हुन्छ। ओके, अनि मान्छेहरू चाहिँ राति मात्र निस्किन्छन्, दिनमा चाहिँ उनीहरूलाई अलाउड छैन। अनि जो दिनमा र रातमा जो रुल गर्छ उनीहरू चाहिँ एकदम खुङ्खार छ, they are blood thirsty, होइन? अनि त्यसपछि उनीहरूको यो ह्युमन्स र त्यो स्पिसिसको चाहिँ वार भइरहेको हुन्छ। अनि त्यस्तैमा चाहिँ बेसिकली त्यो मेन क्यारेक्टर अब के भइदिन्छ, त्यो उसको हिरो भइदिन्छ। अनि त्यसपछि उसले चाहिँ के गराउँछ, बेसिकली फाइट गर्छ। अनि बल्ल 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 गर्छ। त्यो टाइम मेसिन जुन छ, त्यो टाइम मेसिन चाहिँ के हुन्छ भन्दाखेरि हराउँछ त्यही फ्युचरमा, because त्यहाँ भेजिटेसनहरू अरू थुप्रै थुप्रै भेजिटेसनहरू बनिसकेको थियो। अब त्यो टाइम मेसिन पनि हराउँछ। अनि त्यसपछि उसले चाहिँ मेरो फेट यही हो भन्छ, ऊ त्यही उसमा बिताउँछ। अनि सडनली के हुन्छ भन्दाखेरि पास्टबाट के हुन्छ त, फेरि टाइम अर्को टाइम मेसिन आउँछ पास्टबाट। अनि त्यो टाइम मेसिनको युज गरेर त्यसले चाहिँ, I give me minute है। अनि त्यो चाहिँ बाँच्छ, बेसिकली भाग्यो, ओके, फ्युचरबाट भाग्यो, बल्ल तल्ल त्यो बाँच्छ। अब यो मैले जुन भने, यसमा चाहिँ त्यो अरू दुईवटा मुभी पनि छ यही नोभलकै आधारमा बनाएको। त्यसमा चाहिँ त्यो भेरिएसनहरू, यसले गर्दाखेरि चाहिँ मैले त्यो ओरिजिनल प्लट चाहिँ लास्टमा के हुन्छ त्यो मैले बिर्सिसकेँ। अनि एउटा चाहिँ त्यो छ, एचजी वेल्सले चाहिँ, नमस्ते दाइ। सो एचजी वेल्सले चाहिँ के गराउँछ भन्दाखेरि एउटा फर्स्ट कन्सेप्ट लिएर आउँछ टाइम ट्राभलको, टाइम मेसिनको आइडिया चाहिँ लिएर आउँछ। त्यसपछि 1905मा चाहिँ नोभलको नाम अनि त्यही नोभलको आधारमा बनेको मुभीको नाम चाहिँ the time machine हो, एचजी वेल्स लेखेको the time machine. अनि अब एचजी वेल्स चाहिँ 1800 समथिङका हुन्, होइन? त्यही the time machine नै हो टाइटल अरूहरूको पनि, त्यो भेरिएसन चाहिँ छ क्या, त्यही फिल्मको त्यही नामको भेरिएसनहरू चाहिँ छ the time machine. अनि त्यसपछि 1905मा चाहिँ आइन्स्टाइन आउँछन्। एचजी वेल्स चाहिँ 1800 समथिङकै हो, होइन? उनी पनि धेरै टाढाको त होइनन्, तर 1850s यस्तै यस्तैतिरको। सो 1905मा आइन्स्टाइन कम्स अलङ। आइन्स्टाइनले के भन्छ भन्दाखेरि युनिभर्सको स्पिड लिमिट भनेको के हो? स्पिड अफ लाइट हो भनेर भनिदिन्छ हो। उसले एउटा इस्टाब्लिस गरेछ कि एउटा आइडिया। 1915मा आइन्स्टाइनले फेरि अर्को पेपर निकाल्छ। के भन्छ भन्दाखेरि gravity is the curvature of space time। अनि यो ग्राभिटी चाहिँ यो स्पेस टाइमको कर्वेचरले एउटा इफेक्ट मात्र हो। अनि त्यसपछि यो स्पेस टाइमको कर्वेचरमा चाहिँ इभन लाइट अल्सो बेन्ड्स भनेर भन्छ, पहिलो कुरा। अर्को कुरा के भन्छ भन्दाखेरि if you travel close to the speed of light or if you go close towards यस्तो अब्जेक्ट जसको चाहिँ त्यो स्पेस टाइम कर्वेचर एकदमै डेन्सली कर्भ गराएको, एकदम के अरे, जसको ग्राभिटेसनल इन्फ्लुएन्स एकदमै धेरै छ नि, हो, त्यस्तो अब्जेक्टहरूको नजिक गयो भने चाहिँ you will experience time very slowly compare to other people भनेर भन्छ कि। अनि त्यसबाट चाहिँ के आउँछ भन्दाखेरि यस इन्टरस्टेलरमा त्यही आइडिया आउँछ। यस इन्टरस्टेलरमा काइन्ड अफ टाइम ट्राभल नै हुन्छ, किनभने फ्युचरको सिभिलाइजेसन, बेसिकली ह्युमनको सिभिलाइजेसनले चाहिँ त्यही जुन गार्गेन्चुवा बनाउँछ, सरी, त्यो वर्म होल जुन बनाउँछ, त्यो फ्युचरको सिभिलाइजेसनले पास्टमा चाहिँ बनाइदिन्छ क्या। पछि गएर त्यो स्टोरीमा चाहिँ त्यो सुरु सुरुतिरै जब उनीहरू चाहिँ त्यो उसमा worm hole through worm hole travel गर्छन्, त्यति बेला त्यो रिभिल हुन्छ। Interstellar is also partly time travel movie है। अनि आइन्स्टाइनले चाहिँ के भन्छन्, त्यही अघि जुन मैले आइडियाहरू दिएँ, लाइटको स्पिडको क्लोज ट्राभल गर्ने या एकदमै स्ट्रङली ग्राभिटेसनल इन्फ्लुएन्स भएको अब्जेक्टहरूको नजिक भएर बस्यो भने you will experience time slow compare to other people on earth। अनि त्यसपछि आइन्स्टाइनले एउटा फ्रेमवर्क लेआउट गर्छन्। उनले चाहिँ त्यो टाइम डाइलेसनको एउटा इक्वेसन छ। त्यो इक्वेसनमा चाहिँ के हुन्छ भन्दा one by under square c square minus v square something यस्तै इन्भर्समा छ, इन्भर्स स्क्वायर रुटको भित्र छ। मैले एक्ज्याक्टली इक्वेसन अलिक बिर्सेँ, but something in one upon in square root of something यस्तै छ कि इन्भर्स स्क्वायर रुटकोमा छ। सो के हुन्छ भन्दाखेरि अब त्यहाँ चाहिँ आइन्स्टाइनले के भनिरहेको छ भन्दाखेरि टाइम डाइलेसन हुन्छ। टाइम डाइलेसन भनेको जुन अघि मैले भने नि, Faster you move closer to the speed of light, the slower your time you will experience भनेर भनिन्छ, होइन? अब यो टाइम डाइलेसनसँग अर्को हुन्छ लेन्थ कन्ट्र्याक्सन। लेन्थ कन्ट्र्याक्सन भनेको के भन्दाखेरि पोइन्ट एदेखि पोइन्ट बीसम्म जाने बेलासम्म यदि तिमी एकदम हाई स्पिडमा ट्राभल गऱ्यो भने यो डिस्टेन्स चाहिँ श्रिङ्क भयो जस्तो देखिन्छ भनेर भन्छ आइन्स्टाइनले, होइन? अनि त्यसपछि मलाई मुभी हेर्न मन लाग्यो, टाइम ट्राभल तिमी छिटो छिटो। ओके, म मुभीहरूमा पनि आउँछु। I will talk about movies as well. म मुभीहरूको आइडियाहरू पनि लिएर आउँछु। सो बल्ल त 25 मिनट भएको छ लाइभ भएको। सो अब आइन्स्टाइनले जुन आइडिया फ्रेमवर्क जुन दिएका छन्, त्यसमा चाहिँ के भन्छ भन्दाखेरि you go around अनि you come back. त्यो गर्दाखेरि तिम्रो एज एक वर्ष बितायो तिमीले भने पृथ्वीमा चाहिँ 50 वर्षभन्दा माथि यता तिम्रै उमेरका कन्टेम्पोरेरी, त्यसमा चाहिँ एउटा बेसिकली एउटा के अरे ट्विन्स प्याराडक्स छ कि, त्यो एउटा एक्सपेरिमेन्टको नाम। के हुन्छ भन्दाखेरि एउटा दुइटा, सरी, ट्विन्स जन्मिए, दुइटा बच्चा जन्मिए। जन्मिने बित्तिकै एउटालाई चाहिँ रकेटमा लाइटको स्पिडमा ट्राभल गरेर स्पेस पठाइयो हो। त्यो अब त्यो जो रकेटबाट स्पेसमा ट्राभल गर्थ्यो नि हो, त्यो बच्चा चाहिँ अब उसको रिलेटिभ है, अब उसको टाइम फ्रेमबाट कुरा गर्दैछौँ हामीले, उसले चाहिँ एक वर्ष बिताएर पृथ्वीमा फर्किन्छ क्या। उसको एक वर्षको जर्नी चाहिँ ऊ ट्राभल गरेर पृथ्वीमा फर्किँदाखेरि उसको ट्विन चाहिँ he has passed by way ahead हो। ऊ एक वर्षको मात्र हुन्छ, तर यता उसको अर्को ट्विन चाहिँ यस्तै 30-35 वर्ष कटिसकेका हुन्छ कि। So this is twins paradox, होइन? अब त्यसपछि अब तिमीले एक वर्ष त हामीले यता ट्विन के अरे जो रकेटबाट उता गयो त्यसको कुरा गऱ्यो, यताको वाला एक वर्षको अब टाइम फ्रेम त अब यताको लिनु पऱ्यो भने त उसको त यस्तै समथिङ सेकेन्ड्समा आउँछ कि एक वर्षको यताको अर्थमा बस्नेको एक वर्षको लागि क्यालकुलेट गऱ्यो भने, रेफरेन्स लिएर क्यालकुलेट गऱ्यो भने। सो आइन्स्टाइनले चाहिँ यसरी भनेको थियो। अनि अहिले पनि right now we can travel in time, तर हामी के हुन्छ भन्दा हाम्रो डिरेक्सन सधैँ फरवर्ड हुन्छ, पहिलो कुरा। अनि दोस्रो कुरा चाहिँ के भन्दाखेरि हामीले जुन टाइम ट्राभलको रेट छ हाम्रो चाहिँ 1 सेकेन्ड पर सेकेन्डको रेटमा चाहिँ हामीले टाइम ट्राभल गरिरहेका छौँ टुवर्ड्स the future, होइन? अब टाइमलाई चाहिँ हामीले सधैँ फरवर्ड डिरेक्सनमा जान्छौँ भन्छौँ। अब त्यो किन हुन्छ भन्दाखेरि एन्ट्रोपीको कुरा आउँछ। अनि युट्युबमा भइरहेको छ, वन्डरिङ दिदी, युट्युबमा भइरहेको छ। I'm just holding people, यो टिकटकबाट युट्युबमा आउनु भनेर मैले भनिरहेको छु, but people are still engaging on TikTok when I want people to engage on YouTube. So म कहाँ थिएँ? I lost my chain of thought. Length contraction भएको थियो, त्यसपछि म कहाँ आइपुगेको थिएँ एक्ज्याक्टली? यस, ट्विन वाला, राइट। सो त्यो अब त्यो ट्विन्स प्याराडक्स चाहिँ त्यसैमा आउँछ। अनि अब आइन्स्टाइनले यो आइडिया दिइसकेपछि चाहिँ अब के अरे साइन्स फिक्सन राइटरहरू त भइहाल्छन्, उनीहरूमा चाहिँ एउटा दुइटाले यसो मेसो पाउँछन् आइन्स्टाइनले के भने भनेर। अनि त्यही आइडियामा चाहिँ उनीहरूले अब थोप्न थाल्छन्। अनि they are creating fiction, मजाले फिक्सनहरू बनाउन थालेका छन्। अब here comes the interesting part. अब आउँछन् प्याराडक्सेसहरू हो। प्याराडक्सेसहरू अब कस्तो आउँछन् भन्दाखेरि हामीले कहिले पनि प्रेजेन्ट टाइमबाट हामीले फ्युचरको ट्राभल गर्दाखेरि हामीलाई के हुन्छ हामीलाई मतलब छैन। हामीलाई सधैँ के हुन्छ भन्दाखेरि because हामीले पास्टमा के मिस्टेकहरू गरेका छौँ, हामीले त्यो मिस्टेक्सहरूलाई चाहिँ हामीले करेक्ट गर्नु छ हो। त्यो मिस्टेकलाई करेक्ट गर्नको लागि भनेर हामीले basically we want time travel to be successful so that we can travel back in time rather than future हो। सो हामीले के गरेर हाम्रो चाहिँ इच्छा त्यही नै छ कि मैले यो गल्तीलाई सच्याउन पाएको भए, त्यो एउटा रिग्रेटवाला फिलिङ हुन्छ नि, अथवा what if I did this instead of this भन्यो, what if I done this instead of this भन्ने वाला त्यो फिलिङ हुन्छ नि। सो त्यो हामीमा छ नि त। सो हो, त्यसले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ टाइम ट्राभलको त्यो इन्ट्रेस्ट किन आएको भन्दाखेरि त्यो पास्टमा टाइम ट्राभल गर्नु मिलोस् भनेर होइन। सो अब प्याराडक्सेसहरू कता आउँछ भन्दा त्यही पास्टमा टाइम ट्राभल गर्दाखेरि नै आउँछ कि। सो कसैले सोच्यो यदि मैले मेरो हजुरबा र मेरो हजुरआमा भेट हुनुभन्दा पहिला मेरो हजुरबालाई उडाइदिएँ भने के हुन्छ भनेर एउटाले सोच्यो हो, जुन चाहिँ अघि नैको एउटा डिस्कसन आएको, उसले सोच्यो। अनि त्यसपछि के हुन्छ भन्दाखेरि, because you suit, त्यो सुट गरिसकेपछि तिम्रो हजुरबा तिम्रो हजुरआमासँग भेट्नुहुन्न, भेट नभइसकेपछि your father is not born or your mother is not born. अनि त्यसपछि बेसिकली कजल लिङ्क बनाइरहेको छु, whether you killed your, sorry sorry, त्यो अब KILLED भनेको छु, युट्युबले फ्ल्याग गराइदिन्छ। वेदर if you suit मदरको parents or फादरको parents, depending on that causality, your parents don't meet, and because your parents don't meet, you are also not born. अब if you are not born, time machine बन्दैन। टाइम मेसिन नबनिसकेपछि you can't travel back in time. If you can't travel back in time, हजुरबा जिउँदा हुनुहुन्छ, हजुरबा जिउँदो भएपछि हजुरआमालाई भेट्नुहुन्छ, हजुरआमालाई भेटेपछि your father or mother whom you are taking, के अरे, that person is born. त्यसै उहाँ जन्मिसकेपछि त उहाँको मिटिङ हुन्छ, you are born. अनि if you are born, then you create time machine, you go back into the past, then you kill सबै, सरी, युट्युबले फ्ल्याग लगाइदिन्छ क्या, I have to be careful. You shoot your grandfather, then you know यो अब के भयो, प्याराडक्स भयो हो। एकैचोटि I am alive and I am dead at the same time, Schrodinger's cat जस्तो भयो यहाँ त, होइन? I am dead and I am alive at the same time जस्तो भयो, होइन? सो अब यो किन हुन्छ भन्दाखेरि, अब यसलाई एक्सप्लेनेसन, अब यसको चाहिँ यो किन हुन्छ भन्दा पनि यसलाई कसरी सल्भ गर्ने होला, यसलाई कसरी सल्भ गर्ने होला कुरा आउँछ कि। अनि अब त्यसैबाट एउटा प्यारलल युनिभर्सबाट एक्सप्लेनेसन आउँछ, अर्को चाहिँ त्यही प्यारलल युनिभर्स सँगसँगै अर्को मल्टिभर्सवाला आइडिया आउँछ, त्यसपछि अर्कोसँग चाहिँ यो हाम्रो हिस्ट्री होइन, यो चाहिँ अर्कै युनिभर्सको हिस्ट्री हो भनेर आउँछ। त्यसपछि होइन, because you are already born, तिमी अलरेडी बर्न भइसक्यो, यो हाम्रो युनिभर्सको यो हिस्ट्री चाहिँ फिक्स भइसकेको छ, तिमीले अर्को युनिभर्सको ग्रान्डफादरले मारेको हो भनेर त्यो कन्क्लुजन आउँछ। Yes, I am listening. अनि त्यसपछि बेसिकली त्यो प्याराडक्स चाहिँ यता यता डिफ्रेन्ट डिफ्रेन्ट सल्युसन्सहरू आएर एक्सप्लेनेसनहरू चाहिँ त्यताबाट दिन खोजिएको छ। अब प्यारलल युनिभर्समा गएर कसरी सल्भ हुन्छ अथवा मल्टिभर्समा आएर कसरी सल्भ हुन्छ भन्दाखेरि, because यो हाम्रो युनिभर्सको टाइमलाइन होइन, त्यो अर्कै युनिभर्सको हिस्ट्रीमा हामीले छेडखानी गरेका हौँ हो, त्यो भएर चाहिँ त्यो युनिभर्सको हजुरबालाई तिमीले मारेका हौ, यो युनिभर्सको तिम्रो हजुरबालाई तिमीले केही गरेको होइनौ भनेर चाहिँ एक्सप्लेनेसन आउँछ, होइन? So one of the paradoxes is that. अर्को आउँछ बुटस्ट्र्याप प्याराडक्स। बुटस्ट्र्याप प्याराडक्समा सपोज न्युटनको बुक छ प्रिन्सिपिया म्याथमेटिका, जुन फिलोसफी नेचुरलिस प्रिन्सिपिया म्याथमेटिका छ नि, प्रिन्सिपिया भन्ने book, people know it by Principia, Principia भन्ने, तर फुल नेम चाहिँ फिलोसफी नेचुरलिस प्रिन्सिपिया म्याथमेटिका भन्ने टाइटल, होइन? हो, त्यो बुक चाहिँ you have that book right now in your hand, you have time machine as well, you go into the time machine, you go back in time to meet Newton, है। अनि न्युटन, तिमीले त्यो न्युटनलाई भेट्दैछौ जुन न्युटनले चाहिँ अहिलेसम्म law of gravity, law of मोसनहरू चाहिँ डिस्कभर गरेको छैन हो। सो तिमीले भन्छौ, ए न्युटन बाबु यहाँ आइज भन्छौ, ला यो किताब तैँले यो तैँले लेखेकोस्, तैँले यो खतरा खतरा डिस्कभरी गर्छस्, ला यो पढ अनि काम गर यसमा भनेर you give it to him. त्यसपछि न्युटनले त्यो किताब पढ्छ अनि उसले चाहिँ त्यो एक्सप्लेनेसन, उसले जे न्युटनले जे एक्सप्लेनेसन दिन्थ्यो नि उसले पाउँछ। अनि उसले चाहिँ त्यो ठ्याक्क त्यो जुन त्यो किताबमा वर्ड जे छ नि वर्ड टु वर्ड उसले ठ्याक्क त्यही सारिदिन्छ। अनि त्यसपछि अहिलेको टाइम आउँछ, तिमीले त्यो अनि जुन न्युटनले लेखेको किताब चाहिँ जुन पब्लिस हुन्छ त्यो किताब चाहिँ तिमीले पाउँछौ अनि you travel back in time, फेरि न्युटनलाई दिन्छ त्यो वाला। सो अब यो प्याराडक्स भयो। अब now tell me where did this information origin, कहाँबाट यो इन्फर्मेसन चाहिँ ओरिजिन भयो? तिमीले न्युटनलाई त्यो बुक दिएर न्युटनले लेख्यो अथवा न्युटनले त्यो लेख्यो त्यसको चाहिँ त्यो बुक बन्यो, त्यो बुक चाहिँ तिमीले न्युटनलाई दियो, where did that start हो? एउटा त्यो।
अरू केही केही प्याराडक्सहरू थिए। प्रिडेस्टिनेसन प्याराडक्स। प्रिडेस्टिनेसन प्याराडक्स भनेको के भन्दाखेरि basically the past, the present and the future is already set in motion, we are just pawn भनेर भन्छ, होइन? अब यो प्याराडक्स चाहिँ बेसिकली एउटा मुभी नै छ प्रिडेस्टिनेसन भन्ने। प्रिडेस्टिनेसनको अघि नै मैले प्लट के भनिसकेको थिएँ भन्दाखेरि basically you have to prevent TERROR attack in time. अनि त्यसपछि त्यो चाहिँ कसले गराएको हुन्छ भन्दा उसकै अर्को फ्युचर भर्जनले। अनि त्यो फ्युचर भर्जन को भन्दाखेरि उसको female counter part. Female counter part भनेको बेसिकली ऊ चाहिँ सेम क्यारेक्टर नै हुन्छ, तर उसको चाहिँ अर्गन्सहरू चेन्ज गराइन्छ अनि ऊ फिमेल बन्छ, बेसिकली त्यो वाला हुन्छ। अनि उसलाई चाहिँ त्यो याद किन हुँदैन भन्दा उसको त्यो मेमोरीलाई चाहिँ इरेज गरिएको हुन्छ। So that's how it happens. तर उसलाई चाहिँ बिस्तारै याद आउँदै जान्छ कन्भर्सेसन हुने बेलामा। अनि त्यसपछि त्यही कन्भर्सेसन हुँदै गर्दा उसलाई याद आउँछ। अनि त्यसपछि बेसिकली त्यो सल्भ गर्न खोज्दाखेरि उसले यस्तो के भेटाउँछ भन्दाखेरि उसले आफैले आफैसँग एसइएक्स गरेर आफैलाई जन्म दिन्छ कि। अनि त्यो जुन जन्मेको बच्चा हुन्छ त्यो बच्चासँग मेल र फिमेल अर्गन्स दुइटै हुन्छ, रिप्रोडक्टिभ अर्गन्सहरू दुइटै हुन्छ कि। So basically he has to do intercourse to give birth to himself. Okay, so यो चाहिँ प्रिडेस्टिनेसन प्याराडक्समा आउँछ। त्यो मुभीको नाम नै प्रिडेस्टिनेसन हो। ओके, त्यसपछि इन्टरस्टेलरको अघि नै हामीले कुरा गरिसकेको थियौँ। इन्टरस्टेलरमा के हुन्छ भन्दाखेरि त्यो टाइम ट्राभल गर्छ उसले। बेसिकली त्यहाँ टाइम ट्राभल कता गर्छ, फ्युचरमा गर्छ, because ऊ ब्ल्याक होलमा जान्छ त्यो कारणले गर्दाखेरि, होइन। अनि त्यसपछि ओके, अहिलेसम्म मैले कुन कुन मुभी भने भन्दाखेरि the time machine, त्यसपछि प्रिडेस्टिनेसन। ओके, अब म अर्को मुभीको कुरा गर्छु, Back to the Future. Back to the Future 1, Back to the Future 2, Back to the Future 3। यो तिनवटा मुभीमा चाहिँ एउटा टाइम मेसिन चाहिँ के हो, एउटा कार हो, डिलोरियन भन्छ। त्यो कारको स्पिड चाहिँ 88 miles per hour, mile per आवरको speed if त्यो कारले एटेन्ड गर्यो भने त्यसको टाइम फ्लक्समा एउटा टाइम पर्टिकुलर सेट छ भने त्यसमा त्यो टाइममा चाहिँ पुऱ्याइदिन्छ, होइन। अनि त्यो टाइममा चाहिँ उसले चाहिँ टाइम ट्राभल गराइदिन्छ। अनि त्यहाँ चाहिँ के हुन्छ भन्दाखेरि जुन मैले भनेको थिएँ नि त्यो ग्रान्ड फादर प्याराडक्सको अर्कोवाला भर्जन, त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि त्यो छोरा जो हुन्छ, छोराले चाहिँ आफ्नो आमा र बाको भेट जसरी हुनुपर्ने हो त्यसमा चाहिँ इन्टरभिन गरिदिएर उसको र आफ्नो आमाको भेट हुन्छ। अनि आमाले चाहिँ उसलाई मन पराउन थाल्छ। अनि उसले चाहिँ त्यो प्रिभेन्ट गरेर आफ्नो बाउलाई मिलाउनु पर्ने हुन्छ कि। अनि उसले यो गर्न यति ढिलो हुन लागिसकेको, यति ढिलो गरेको हुन्छ कि ऊ चाहिँ फेड, ऊ चाहिँ इरेज हुन थाल्छ। अनि त्यसले गर्दाखेरि चाहिँ उसले जसोतसो आफ्नो प्यारेन्ट्सहरूलाई मिट गराउँछ। अनि त्यसले गर्दाखेरि चाहिँ उसको एक्जिस्टेन्स रहन्छ कि। अनि ऊ आफ्नो टाइममा जान्छ। अनि आफ्नो टाइममा गएको केही समयपछि उनीहरू फ्युचरमा जान्छन् 2020मा। अनि त्यो 2020मा पनि they do something weird, केही हुन्छन् घटनाहरू। अनि त्यसपछि उनीहरू आफ्नो टाइममा आउँदाखेरि चाहिँ त्यहाँ के हुन्छ, फ्युचर त टोटली डिफ्रेन्ट, सरी उनीहरूको प्रेजेन्ट नै टोटली डिफ्रेन्ट हुन्छ। डिफ्रेन्ट कसरी हुन्छ भन्दा एउटा जो सेकेन्ड मुभीको लास्टतिर चाहिँ फ्युचरबाट पास्टमा जाने त्यो डिलोरियनको बारेमा फ्युचरको एक अर्को बाहिरको मान्छेलाई थाहा पाउँछ। अनि त्यो पास्टमा गएर चाहिँ उसले आफूलाई चाहिँ एकदम धनी बनाइदिन्छ कि। अनि हो त्यो धनी बनाएर चाहिँ त्यो मार्टीको मम्मीले चाहिँ किडन्याप गर्छ, बेसिकली उसले आफ्नो वाइफ बनाउँछ। अनि हो त्यसरी चाहिँ प्रिभेन्ट गर्नलाई चाहिँ अनि थर्ड मुभीमा चाहिँ त्यो स्टोरी छ। सो त्यो मुभी चाहिँ के हो, ब्याक टु the future. अब मैले प्लटहरू सबै स्पोइल गरिदिइसकेँ, होइन। जुन चाहिँ ट्विस्टहरू हुनुपर्ने थियो मुभीको त्यो मैले स्पोइल हान्ने because I had to explain travel related stuff. I am really sorry for that. Okay, अब चाहिँ क्वेसन के के छ प्लिज आस्क Ask your questions. अनि प्लिज क्वेसन चाहिँ युट्युबमा सोध्ने, not on TikTok. अब म टिकटकको लाइभ चाहिँ I am going to end so that you all will join on YouTube. मैले टिकटकमा गएको सबैजना टिकटकमा आइदिनु ल। Okay, everyone join on YouTube. म चाहिँ टिकटकमा एन्ड गर्दैछु। You all guys should shift YouTube now. Yes, Kaira, only you are here right now. And sorry, only you are here right now. And I hope अब अरूहरू पनि आउँछ, छिटै नै आउँछ। So okay, I'm waiting for comments. अनि त्यो कमेन्ट्समा चाहिँ I'm waiting for questions. अनि त्यो क्वेसन्सहरूलाई चाहिँ I will try to answer. Until then, I'm going to take a break, small break. If you could please drop your question, then we would have some engagement. I'm just taking a minute break. You can drop your questions. Okay, now let's take questions. अब क्वेसन लिने। मेरो आवाज यहाँबाट आइरहेछ कि यहाँबाट आइरहेछ गाइस? I think यहीँबाट नै क्याप्चर भइरहेको छ। डङ डङ गरेको जस्तो आवाज आएको छ। Okay, let's continue. Please drop your questions. I am waiting for your questions so that म आन्सर गर्न सक्छु। टेस्टर को हो? I think नै यहाँ ट्याग रिप्लाई गर्नु मिल्दैन, मिल्दैन। Okay, please drop your questions. नत्र भने यो एक घन्टाको लाइभ पनि हुँदैन नि त यहाँ त यसरी त। Time absolute, absolute in the sense कस्तो खालको एब्सोल्युट? टाइम एब्सोल्युट किन नभएको? Time absolute. Oh, you mean जसरी लाइटको स्पिड चाहिँ एब्सोल्युट हो फर our universe, त्यसरी नै why not time? Are you framing in that sense? त्यही हो। Are you framing in that sense? Am I correct? Time was considered absolute or independent till theory of relativity. Oh yes, yes. त्यसको चाहिँ किन भन्दाखेरि because everything is relative. Relative किन भन्दाखेरि लाइटको स्पिडकोमा गएर चाहिँ त्यो जुन आइन्स्टाइनले भन्थ्यो नि, faster you move closer to the speed of light or basically speed of light, त्यहाँ गएर चाहिँ टाइमको पर्सेप्सन नै चेन्ज हुन्छ। अनि जति फास्ट गयो त्यति टाइम स्लो पर्सिभ हुँदै जान्छ नि त। सो that means कि स्पिड एकदमै धेरै भयो भने त टाइम पनि चेन्ज हुँदो, टाइम पनि फिक्स हुँदो रहेछ नि त। मलाई पोइन्ट एदेखि पोइन्ट बीसम्म जान 1 सेकेन्ड, 2 सेकेन्ड, सरी, 1 वर्ष, 6 महिना, 1 महिना गर्दै गर्दै इफ म यस्तो स्पिड एटेन्ड गर्छु जुन चाहिँ लाइटको स्पिडको नजिक सर्टेन फ्रेक्सनमा हुन्छ भने त्यो टाइम जुन एक्सपिरियन्स गर्छु मैले त्यो त एकदमै त्यो छोटो हुन्छ नि त। हो, त्यो केले गराउँछ भन्दा त्यो स्पिडमा डिटर्मिन्ड हुँदो रहेछ नि त। हो, त्यो स्पिड चाहिँ स्पिड लिमिट चाहिँ कहाँ हुन्छ? स्पिड अफ लाइटमा हुन्छ। सो त्यो कारणले गर्दा because it is a reference, त्यो रेफरेन्स फ्रेम चाहिँ के लिने भन्ने हुन्छ नि त। अनि त्यो रिलेटिभ टु what भनेर सो त्यो लाइटको स्पिडको उसमै डिपेन्ड हुने भएको भएर चाहिँ टाइम चाहिँ एब्सोल्युट नभएको न्यु, नत्र न्युटनले पनि टाइमलाई एब्सोल्युट मान्थ्यो, टाइमलाई स्पेसलाई चाहिँ एब्सोल्युट मान्थ्यो होइन। न्युटनले के भन्थ्यो भन्दाखेरि बेसिकली if सन अहिले भर्खरै हल्लायो भने पृथ्वी पनि उड्न थाल्छ, ए पृथ्वी पनि सबै प्लानेट्सहरू सोलर सिस्टमका अरू अब्जेक्ट्सहरू स्क्याटर्ड हुन्छन् इमिडिएटली ठाउँको ठाउँ भनेर भन्थ्यो भने आइन्स्टाइनले चाहिँ के भन्छ भन्दाखेरि होइन, ग्राभिटी पनि it takes time भनेर भन्छ। जस्तै सनको लाइट चाहिँ अर्थमा आउन 8 मिनट 20 सेकेन्ड लाग्छ भने एक्ज्याक्टली ग्राभिटी पनि त्यही टाइममा नै आइपुग्छ, त्यही भएर सन अहिले भर्खरै उठ्यो भने 8 मिनट 20 सेकेन्ड पछि मात्र हामीले थाहा पाइन्छ भनेर आइन्स्टाइनको आइडियाबाट थाहा हुन्छ कि हामीलाई। Which thought experiment brought Einstein to this conclusion? आइन्स्टाइनले त्यो आफ्नो के अरे त्यो बिम अफ लाइटमा चाहिँ आफू ट्राभल गरेको इमेजिन गर्थ्यो सँगसँगै। अनि त्यति बेला चाहिँ उसले खास के इमेजिन गरेको थियो भन्दाखेरि एउटा बल छ, त्यो बल चाहिँ थ्रु स्पेस मुभ गरिरहेको छ अनि त्यहाँ चाहिँ ब्याकग्राउन्डमा स्टार्सहरू छन् अनि त्यो बलको स्पिड चाहिँ उसले बढाइरहेको छ अनि उसले सडनली त्यो ब्याकग्राउन्डको स्टार्सहरूलाई चाहिँ हटाइदिन्छ अनि उसले मोसनलाई केसँग कम्पेयर गर्ने if reference नै छैन भनेर भन्छ कि। अनि त्यसपछि त्यो चाहिँ केलाई कम्पेयर गर्नु खोज्यो भन्दाखेरि त्यो स्पिड अफ लाइट उसले चाहिँ जुन स्पेसल रिलेटिभिटीमा सिद्ध गरेको थियो लोरेन्स ट्रान्सफर्मेसनबाट, हो त्यो ट्रान्सफर्मेसन चाहिँ युनिभर्सको स्पिड लिमिट भनेर उसले स्पेसल रिलेटिभिटीमा एउटा के गरेको थियो, पिन गरेको थियो, यो फिजिक्सको this is the absolute law of physics भनेर भनेको थियो। हो त्यसमा चाहिँ त्यो थट एक्सपेरिमेन्ट नि उसले लोरेन्स ल सरी लोरेन्स ट्रान्सफर्मेसन चाहिँ युज गरेर त्यो फिजिक्स he established that. तर त्यो थट एक्सपेरिमेन्ट चाहिँ के थियो भन्दाखेरि त्यही कम्पेरिजन केमा गर्ने भन्ने वालामा थियो। तर if you don't know, in case you didn't know, रिलेटिभिटीको idea सुरुमा ल्याएको ग्यालिलियोले हो, आइन्स्टाइन जस्ट इम्प्रुभड भनेर Einstein says that basically relativity चाहिँ बेसिकली लेख्ने चाहिँ ग्यालिलियो नै हो। तर ग्यालिलियोले स्पिड अफ लाइट यस्तो हेरेपछि चाहिँ he didn't no, उसले चाहिँ मेजर गर्न खोज्दाखेरि त्यो लालटिनलाई ढाक्ने ढाक्ने देखाउने ढाक्ने देखाउनेवाला गरेर स्पिड अफ लाइट मेजर गर्न खोजेको थियो, which was not an appropriate experiment design होइन। अनि there is that. So okay, I am waiting for questions, let me know. ग्यालिलियोको त्यस्तो भर्जन चाहिँ त्यो ऊ छैन क्या। बेसिकली उसले ग्यालिलियो चाहिँ के आर्ग्यु गर्छ भन्दा रिलेटिभिटी चाहिँ रेफरेन्स फ्रेम चाहिँ ल्याउने आइडिया चाहिँ लिएर आउँछ, तर त्यहाँ चाहिँ स्पिड अफ लाइटहरूको त्यो रिलेटेड कुराहरू चाहिँ आउँदैन। आइन्स्टाइनले चाहिँ त्यही जुन रेफरेन्स फ्रेमवाला आइडिया हुन्छ त्यो ग्यालिलियोबाटै लिएर आएर चाहिँ he works upon म्याक्सवेलको इक्वेसन्स अनि त्यसपछि लोरेन्स ट्रान्सफर्मेसनहरू युज गरेर चाहिँ he improves the idea. त्यही नै हो। Let me know. Okay, my comment देखाइदिनु। I am going to show comments from now on. Sorry, मैले अघि कमेन्ट्सहरू नै नदेखाएर। Okay, please ask questions. Yes, exactly. C was not, speed of light was not measured. Galileo approach गरेको थियो अनि ग्यालिलियोभन्दा पहिला पनि अप्रोच गरेको थियो, तर because त्यो एक्सपेरिमेन्ट डिजाइन चाहिँ it was एकदम फल्टी के। त्यसबाट इभन अहिले जुन हामीले स्पिड अफ लाइट मेजर गर्छौँ त्यो पनि टु वे मेजरमेन्ट हो, वान वे मेजरमेन्ट होइन नि त। सो हामीले चाहिँ त्यो टु वे मेजरमेन्टलाई गरेर डिभाइड बाई टू गरेर चाहिँ हामीले बेसिकली क्यालकुलेट गरेको होइन। बट हामीलाई we don't know the one way speed of light, हामीले चाहिँ त्यो टु वेबाट मेजर गरेको, किनभने जुन कुराले नै देखाउँछ हामीलाई त्यो कुराको हामीले स्पिड कसरी मेजर गर्ने त्यो we have not cleverly thought about it त्यो वान वेवालामा, किनभने वान वेवालामा हामीले सोचेको जति सबै it is very unintuitive to even design such experiment. पहिलो कुरा, अर्को अचिभ गर्न नि गाह्रो छ कि। So we are working on it. Phase velocity, group velocity can exceed C. I don't know, I'm sorry. मलाई चाहिँ यो थाहा छैन फेज भेलोसिटी र group velocity can exceed C भन्ने कुरा चाहिँ। I'm sorry, I don't know.
Phase velocity and group velocity. तर लोरेन्स ट्रान्सफर्मेसनले एउटा के देखाउँछ भन्दाखेरि you can not go faster than the speed of light भनेर चाहिँ देखाउँछ, होइन? वेट है त, आइन्स्टाइन अथवा रिलेटिभिटी बुक हुनुपर्छ। रिलेटिभिटी भन्ने बुक हुनुपर्ने हो त यहाँ। यस। सो यो बुकमा चाहिँ बेसिकली यहाँ त्यो लोरेन्स ट्रान्सफर्मेसनको देखाउँछ क्या। म जेनरल रिलेटिभिटीमा पुगिसकेको छु। त्यो जेनरल रिलेटिभिटी अनि मिन्कोस्कीको 4D space अनि त्यो के जुन टाइम डाइलेसनवाला भनेको थिएँ त्योवाला एक्सपिरियन्सहरू के के हुन्छ बडी, अनि त्यसपछि इक्वल्स एमजी स्क्वायरको डेरिभेसनहरू हो, त्योहरू चाहिँ उसले चाहिँ यहाँ लेखेको छ। वेट है, अब हेर्नुपर्छ यार ठ्याक्क कहाँ छ। मैले I'm sorry, I am getting distracted. हेर्नु त पर्छ। I just ask, I don't explain. Nice. हेर्छु म, हेर्छु फेज भेलोसिटी र group velocity, drift velocity of electron, you remember? Yes, I remember. Yes, drift velocity of electrons. यो किन आएन रिजल्ट? त्यो मिलिगन्स ओइल ड्रप एक्सपेरिमेन्टमा आउँछ यो। अब election what? Phase average velocity attained by charged particle. Oh yes, nice. I have to check. I have to check. ए यस्तो यस्तो स्क्रिन पो आएछ। इफ अझ एकजना आउने हो भने चाहिँ I am going to drop invite link. Copy. I am going to drop invite link. यो लिङ्कमा क्लिक गरेपछि you can come directly talk with me. Please use that link. Please use this link, and if you want to talk, please, you are welcome to join. Okay? अनि I will कसरी यसरी प्रेजेन्ट गर्छु, प्रेजेन्ट गर्न मतलब I will add you यहाँ, अनि हामी चाहिँ यसरी लेआउटमा चाहिँ बसेर चाहिँ we can talk हो। यसरी अर्को लेआउटमा बसेर चाहिँ I'm waiting for you people. If you want to ask questions, you can ask. आज बेसिकली टाइम ट्राभल रिलेटेड नै क्वेसनहरू सोधाउनु, or even if you want to talk about प्याराडक्सेसहरू or क्या करें, YouTube live has less viewers, क्या करें। मेरो यो युट्युबमा त्यस्तो खासै भ्युवर जाँदै जाँदैनन्, I don't know why. Subscribers छन् बट I think त्यो बेल नोटिफिकेसनमा चाहिँ सबैले अन गरेको छैन कि, सो त्यही भएर चाहिँ सबैलाई त्यो पुस नोटिफिकेसन नै जाँदैन। अनि टिकटकमा जसरी हामीले सेयर झ्याप झ्याप गर्न मिल्छ नि, त्यस्तै युट्युबमा मिल्दैन नि त। So right now I have very less viewers. तर यो रेकर्डिङ चाहिँ हेर्छन् यस्तै 30-35 यस्तो चाहिँ गइ जान्छ, कहिलेकाहीँ अलि चल्यो भने 50सम्म पनि यस्तै जान्छ, नत्र यसरी नै बस्ने। सो ओके, I'm waiting है, I'm waiting है। यो लिङ्कमा चाहिँ if you join हामी च्याट गर्न सक्छौँ, नत्र भने चाहिँ युट्युबमा आजको लागि stream I would end here. अनि त्यसपछि टिकटकमा हामीले जुन हाम्रो टपिक भ्याइएपछि अरू अरू टपिकमा गएर हामीले डिस्कसन गर्छौँ। हिजो जसरी बेलुका भएको थियो, त्यसरी नै we can do. Guys, if you are not following me on TikTok, if you watch me on YouTube here, but if you don't follow me on TikTok, you can follow me on TikTok as well. If you want to read my writing, you can follow me on Substack, cosmosofnirajan.substack.com. Wait, my banner मा राखिदिन्छु। I will create a banner. Cosmos of Nirajan.substack.com. If you go to this link, subscribe my Substack. Substack भइरहेन, Substack. Okay, so scroll. यसलाई add, make it scroll. Okay, save. Okay, so यही हो त, यसरी ब्यानर पो भएछ, त्यो स्क्रोल आउनु पर्ने। Okay, anyway, so if you go on this Substack, त्यहाँ चाहिँ एउटा इनपुट फिल्ड आउँछ, इमेल टाइप गर्नुपर्ने। अनि if you enter your email, मैले whatever article I write, it will be directly sent to your email via newsletter or subscriber feed पनि भन्छ त्यसलाई। अनि you will get chance to read what I write. अनि अहिलेसम्म चाहिँ I have written two articles. Latest article भनेको चाहिँ मार्चमा लेखेको थिएँ मैले, त्यो चाहिँ मिम एज अ वेपन भन्ने टपिक त्यसको टाइटल थियो। त्यसमा चाहिँ मिम चाहिँ कसरी युज गरिएको छ अहिलेको मोडर्न डे जियो पोलिटिक्समा, हाम्रो नेपालको इलेक्सनदेखि लिएर युएसको इलेक्सन, अनि के अरे जुन अहिले प्रोपागेन्डा भइरहेको छ वारको, त्योहरू। So I have covered that. अनि रसिया र युक्रेनको कन्फ्लिक्टको पनि त्यहाँ मिम्सहरू चाहिँ जुन ट्विटरहरूमा चलिरहेको थियो, त्यसको I have written that. अनि त्यो चाहिँ सायद 10 मिनटको रिड होला। If you want to read, you can read that. म चाहिँ I'm working on something very important. I will write सबस्ट्याकमा some other time. Again, I'm thinking of writing one article again, another. So please subscribe to me on Substack as well. अनि मेरो लिङ्क ट्रीमा चाहिँ if you go, त्यहाँ सबै लिङ्क्सहरू छ मेरो सबस्ट्याकको, मेरो सोसियल मिडियाहरूको, you will find that there. So युट्युबमा चाहिँ आजको लागि यति नै। हामी 1 घन्टा जतिको लाइभमा लगभग 1 घन्टा जति हुन लागिसक्यो, 57 minutes, 58 minute भयो। So thank you for joining, and if you want to continue conversation, please join live on TikTok. Thank you. Bye bye. And don't forget to subscribe and press the bell icon.